मित्रहरू, तपाईलाई फेरि पनि टाइम पास नेपालमा स्वागत छ। मित्रहरू, तपाईलाई बारम्बार सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसपछि कस्तो भिडियो बनाउनुपर्छ त्यसको लागि सल्लाहको रूपमा कमेन्ट भने गर्न नभुल्नुहोला। त बारम्बार भनिरहनु पर्दैन, आज युट्युबको दुनियाँमा यस्ता कुरा बारम्बार भनिएका हुन्छन्। तापनि हामी लाग्छौँ अब नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 ले चाहिँ यस्तो पाठ्यक्रम ल्याएको छ। लिखित परीक्षाको पूर्णाङ्क भनेर तपाईलाई 200, सामान्य परीक्षाको पूर्णाङ्क भनेर 100, विषयगत परीक्षाको पूर्णाङ्क भनेर 100 गरी जम्मा यी मध्येको सामान्य परीक्षा र विषयगत परीक्षाको यसरी चाहिँ तोकेको छ। लिखित परीक्षा योजना तपाईलाई भनिएको छ राइटिङ एक्जामिनेसन स्क्याम विषय क्षेत्र रहेका छन्। तपाईको सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि, यसमा अहिले चाहिँ डिस्टर्ब गर्नुहुन्छ बारम्बार, लागि भनेर चाहिँ तपाईले उत्तीर्ण अङ्क के अरे पूर्णाङ्क 100, उत्तीर्ण अङ्क 50 र प्रश्नपत्र पनि 50वटा रहेका छन्। अङ्कबार प्रत्येकको 2 रहेको छ। परीक्षा प्रणाली चाहिँ वस्तुगत र बहुवैकल्पिक रहनेछन्। समय चाहिँ 1 घण्टा दिएको छ। त्यस्तै तपाईको लागि अर्को रहेको छ सम्बन्धित विषयको विषयगत ज्ञान भनिएको छ। यसमा 100 पूर्णाङ्क दिएको छ, 40 चाहिँ उत्तीर्ण अङ्क भनिएको छ। प्रश्नपत्र 10वटा रहनेछन् र 10वटाको अङ्कभार चाहिँ दसै रहने गरी रहेको छ भने समय चाहिँ 3 घण्टा दिएको छ। लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्कभार भन्नेमा तपाईलाई के राखेको छ भने सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, बौद्धिक परीक्षण, सूचना तथा सञ्चार प्रविधि, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू रहेका छन्। सामान्य ज्ञानबाट 40 सोधिनेछ, अङ्कभार चाहिँ 40 रहेको छ, प्रश्न 20वटा हुनेछन्। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 24 प्रश्न पूर्णको हुनेछ तपाईलाई र 12वटा रहेका छन्। त्यस्तै बौद्धिक परीक्षण भनेर 16 नम्बरको सोधिनेछ, 8वटा प्रश्न हुनेछन्। प्रत्येकको अङ्कभार चाहिँ 2 रहेको छ, यसलाई चाहिँ बारम्बार भनिरहनु नपर्ला। त्यस्तै सूचना तथा प्रविधिबाट तपाईलाई 10 मार्कको सोधिनेछ, संविधान शिक्षा सम्बन्धी ऐनबाट 5 मार्कको सोधिनेछ। सबभन्दा बढी तपाईलाई सामान्य ज्ञानबाट चाहिँ राखिएको छ। यसमा द्रष्टव्य भनेर चाहिँ सुरुमा राखेको छ। वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घण्टा समय निर्धारण गरिएको छ। त्यस्तै वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तरबाट 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तुमा जेसुकै कुरा लेखेको भए तापनि पाठ्यक्रममा पढेका कानुन, ऐन, नियम तथा नीति परीक्षणको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी कायम गरेकालाई यस पाठ्यक्रममा पढेको सम्झनु पर्दछ। सामान्य परीक्षा विज्ञापन भएका सबै विषयका लागि एउटै अर्थात् साझा हुनेछ भनेको छ। त्यसै तपाईँलाई अन्य तपाईँले आफैले बारम्बार डिस्टर्ब गर्ने गर्दा चाहिँ सामान्य परीक्षा के अरे सामान्य परीक्षा उत्तीर्ण गरेका उम्मेदवारले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ भनिएको छ। सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। यो पाठ्यक्रम 2076 साल 11 महिना 1 गतेदेखि मतलब फागुनदेखि चाहिँ लागू हुने भनिएको छ। त्यसो तपाईँले बाँकी के के छन् तपाईँले यसरी म पढ्न दिएँ स्रोत तपाईँलाई एकछिन रोक्नुहोला, म्युजिकको तालमा तपाईँले पढ्न सक्नुहुन्छ। अब तपाईँलाई यसरी पढ्न मैले प्रत्येक कुरालाई यसरी चाहिँ तपाईँले पढ्न दिएको छु, यसरी रोकेर पढ्नु होला तपाईँले पनि, किन भनेर सम्भावना छैन, 7-8 पेजहरू छ।
यसरी नै राम्रोसँग हेर्दै जानु होला, मैले तपाईँलाई रोकेर दिएको छु।